आधुनिकतातिर पनि एकदम मस्त लम्किएर हेरे है, तर सच्चा खुसी चाहिँ फेरि आधुनिकताबाट टाढा, इन्टरनेटको दुनियाँबाट थोरै टाढा मिल्दो रहेछ। कुरो बुझ्नुभयो तपाईँहरूले? गाई फार्म भएको चितवनमा हो? चितवनमा हो हजुर। गाई फार्म त होइन, एउटा गाई लिएर आएको हो इन्डियाबाट यहाँसम्म, चितवनसम्म। 2-4 दिनमा। नाजा कही अब नाजा। I will try later, okay brother. कस्तूरी सी है आदत तुम्हारी, लागे लगे नाही छुटे छुड़ाए तुमने। रेलुको बाटो पुग्दैछ रे तिमी आउने सहरैमा, ओ रेलको बाटो पुग्दैछ रे, ढुङ्गा मुढा यस्तै रहेछ मन। गाउनु पर्यो ब्रदर, गाउनु त गाइहाल्छु नि यार ब्रदर, यार के यार, कन्टिन्यू गाउनु पनि राम्रो हुन्न क्या। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, दिलबरा अपन कि तू अपन तेरा, दिलबरा अपन कि तू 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 अपन तेरा। अरबौं सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन यस्तै गुनगुनाउँछ अतीतका ती धुनहरू। ओके,
हान्छ क्या हो। हाम फाल्दो रहेछ। भित्र लिएर जानु ल।
यसलाई भन्छ गिर काउ। बेवारिसे गाईहरूको सेवा गर्ने भनेको होइन र कि गाई फार्म खोल्ने भनेको छ? गाई फार्म भनेको के हो त? गाई फार्म भनेको गाईको घर, फार्म भनेको बिजनेस गर्ने होइन। गाई फार्म बेवारिसे गाईलाई पनि लिएर आउने, किनेर पनि लिएर आउने, अनि छोडेको पनि लिएर आउने, त्यस्तो हो क्या। अब यो यस्तो हो, यो ब्रिड जुन मैले गर्न थालेको यो लोकल हो होइन, अनि यो ब्रिड चाहिँ नेपालमा छैन कि, यसलाई नेपालमा भित्राउनु पर्छ भन्ने लागेर वंशज अगाडि बढ्छ नि त। नेपालको ब्रिड त नेपालमा छँदैछ, त्यो टाइपले। 40 लिटर पर डे मिल्क दिन्छ, त्यत्रो कहाँ दिन्छ, कहाँ हावा कुरा नगराउनु। 40 लिटर पर डे लोकल गाईले त्यत्रो दिँदैन। गिर काउ युट्युबमा हानौँ गिर काउले कति दिन्छ, 7-8 लिटर दियो भने धेरै। त्यस्तो होइन, हावा गफ नदिउँ। 40 लिटर त जर्सी गाईहरूले हो, जर्सी गाईको मिल्क हेल्थको लागि राम्रो हुँदैन। गाईले, लोकल गाईले चाहिँ इन्भाइरोमेन्ट, वायुमण्डलको इकोसिस्टमलाई ब्यालेन्स गर्छ क्या गाइस, त्यही भएर बचाउनुपर्छ भनेको क्या। इकोसिस्टम हुन्छ नि, वायुमण्डलको इकोसिस्टमलाई उयो गर्छ क्या, थाती राख्छ क्या, बचाउँछ। त्यही भएर बचाउनुपर्छ, धर्म हुन्छ भनेर भन्ने कारण त्यही हो। प्रकृति बाँचे हामी बाँच्ने हो गाइस, प्रकृति बचाउनुपर्छ। प्रकृति छ र हामी छौँ, प्रकृति नाश गरौँ प्रकृतिले पनि दुःख दिन्छ। भूकम्प किन आउँछ? किन आयो भूकम्प? प्रकृति रिसाएको क्या गाइस। घर बनाएको छ, फ्याक्ट्री बनाएको छ, धुलो धुवाँ फोहोरहरू फालेको छ, सबै गरेको छ, अनि भूकम्पले हल्लायो त ड्याङ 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 हल्लायो त ल अब बना अब तिमीहरूलाई भनेर हल्लाइदियो। प्रकृति रिसायो हो गाइस। प्रकृतिलाई अलिकति खुसी दिने काम गर्नुपर्छ। नेचर छौँ हामी छौँ, नेचरको इको ब्यालेन्सको लागि काउ फार्म गर्नुपर्छ। त्यो local cow farm is very good for ecosystem, so that it's a very religious work and then good for nature too. And
Hello, Parvez.
hello,
Hello, Suresh.
hi,
Hi, how are you?
I'm fine, how are you?
I am fine.
You're fine, okay.
Everyone double tap करते जाओ, शाबाश।
Follow me, okay?
Okay.
Thank you so much. Ecosystem सेवा नै धर्म हो, सेवा गर्नुपर्छ गाइस। किनकि नेपालमा के छ भन्दा समस्या चाहिँ के छ भन्दाखेरि लोकल गाईले दुध दिएन किन पाल्नु पर्यो भने, अब जर्सी गाई भित्रियो नि त, अनि लोकल गाईले दुध दिँदैन किन पाल्नु पर्यो, सबैले बाटोमा छोडिदिने, नदिएपछि अब काट्नु नि भएन, अब कतिले त काटेर खान्छन्, काटेर खानु चाहिँ हुँदैन, अनि बाटोमा छोडिदिने, त्यत्तिकै बेवारिसै अब पाराले हिँडिरहेको हुन्छ नि, त्यस्तो गाईहरूलाई संरक्षण गर्नुपर्छ भनेको के, त्यसमा पनि रिजन छ, अनि हामी त्यो कुरा गर्छौँ। पहिला अब यसरी अगाडि बढेर रेलको बाटो आउँदैन ब्रदर, राजेश तामाङ जाउँ होइन, जाँदा माया हाँस्दै जानु ल। पहिला एउटाबाट सुरु गरौँ, अनुभव हुँदै जान्छ, त्यसपछि बढ्दै जान्छ, अनुभव हुँदै जान्छ, बढ्दै जान्छ, अनुभव हुँदै जान्छ, बढ्दै जान्छ। सेवा भनेको त्यसरी एकैचोटि धेरै क्वान्टिटीमा त्यो एकैचोटि अनुभव नभइकन त्यो हात हाल्नु राम्रो पनि होइन, होइन, सबैको लागि अनुभव लिँदै अगाडि बढ्दै जानुपर्छ। जे कुरा पनि सानोबाट ठुलो गर्नुपर्छ के है। हटर सर welcome छ। एक्लै भए नि जाँदा माया हाँस्दै जानु ल, एक्लै भए नि। अब गीतको पालो गफ धेरै भयो भनेर। कतार आउनु पर्यो ब्रदर रे, हुन्छ म साइकल चढेर आउँछु नि। के गर्नु, प्लेनमा त अब तपाईँले बोलाउनु पर्यो, मसँग त त्यही बाइक छ क्या, बाइकमा आउनु मिल्छ भने म आइदिन्छु।
Rockstar Karaoke Nepal, enjoy.